हेलो एभ्रिवान, नमस्ते, झोले, welcome back to Ismi Asmita YouTube channel. I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। अनि new day new vlog guys. अहिले चाहिँ मङ्सिर, अब चाहिँ मङ्सिर लाग्न आँटिसक्यो। हिजो अस्ति यस्तो चिसो थियो होइन, योभन्दा अगाडिको भिडियो हेरिसक्नु भयो होला। पानी परेर कस्तो भइरहेको थियो। अहिले त मेरो कपाल पनि, म कपाल कोरेको छुइनँ कि आज यस्तो गिज्रिङ्ग भइरहेछ। अनि यस्तो गर्मी छ, टन्टलापुर घाम लागिरहेछ। अनि हामी चाहिँ अब धान काट्नु जानुपर्ने, बरु भातै खाँदिनँ भन्नुहुन्छ होला क्या तपाईँहरू यस्तो घाममा घाँस काट्नु के अरे यो धान काट्नु पर्दाखेरि। अनि मम्मीहरू चाहिँ गइसक्नुभयो, बहिनी चाहिँ सुतिरहेछ। अनि यो पनि जान्छ, म पनि जान्छु। एकछिन यसो सुतेको कस्तो सोह्रै कस्तो भइरहेछ। म घर मेरो कपाल कोर्नै उयो गर्दैन। अनि यहाँ छ, तपाईँहरूले त अस्ति तिहारमै खाइसक्नुभयो होला होइन, भाइटिकाको यो खानेकुराहरू। अनि त्यतिखेर चाहिँ कस्तो भएको थियो भने मासु खाएर होइन, त्यतिखेर केही खानै मन लागेको थिएन, टक्कले यसरी बाँधिराख्ने। अनि काजु बदामहरू टक्कले यतिखेर काम लागिरहेछ। हिजो अस्ति त हेर्नै मन लागेको थिएन। अहिले चाहिँ यहाँ म खाना हाल्दैछु। अनि म तपाईँहरूलाई देखाउनेछु, काजु बदामले चाहिँ दिमाग तेज बनाउँछ, तर मेरो चाहिँ यो तेज त हुँदैछ, तर के कुरामा तेज हुँदैछ भन्दाखेरि ओभर थिङ्किङमा क्या, नहुने नहुने कुरामा यस्तो दिमाग खेलाउनु मन लाग्छ। अनि यो दुखेपछि तपाईँहरू सोच्नु सक्नुहुन्न क्या ओभर थिङ्किङ कति हुन्छ मेरो भनेर चाहिँ। अहिले फेरि मम्मीहरूले मार्छ होला, ए कुला भनेर। म पनि खाएर जान्छु अब। नाङ मासुले त्यतिखेर त अब मासु हुन्छ, यिनीहरू हेर्नै मन लाग्दैन। अब अहिले किसमिसदेखि लिएर होइन सबै ओखरहरू सबै छ। पसिना त अब म तपाईँहरूलाई बालीमा भेटाउने छु। देख्नु यहाँ हेर्नु न, 1 बजेको घाम चाहिँ यस्तो छ हाम्रो भटमास यहाँ सुकिरहेछ। अनि यहाँ मम्मी आन्टीहरू चाहिँ काट्दै हुनुहुन्छ। पहिले चाहिँ कस्तो थियो भने यो नलहरू पनि सुकेर कस्तो सुकिसकेको थियो, अहिले सबै चिसै छ होइन। यहाँ हेर्नु न यस्तो साह्रो छ यसपालिको धान काट्नलाई। हाम्रो मम्मी चाहिँ यहाँ ओसार्दै हुनुहुन्छ पटै हिलोले। बुबा तपाईँले कति वर्षपछि धान काट्नु भएको?
कति वर्षपछि बिहानदेखि काटेको काटेको छ, ल काट।
पहिले चाहिँ यस्तो नलहरू सबै सुकेको थियो, धुलो आएको थियो, अहिले चाहिँ सबै चिसो छ, साह्रो छ काट्नु। आन्टी माफा छ नाको कि माछाहरू दिले
बिहानदेखि हिजोदेखि धान काट्न खटेको खाना त।
1 बजी नखाना खान्छ, पछि मा खाने।
अलि यहाँ घामै चाहिएको छैन।
यहाँ हेर्नु न, यो चाहिँ हाम्रो धान यहाँ परसम्म छ, एक राउन्ड हाल्नुपर्ने।
के
त्यो मान्छे देखिँदैन त घाममा।
पानी थिएन भने।
हो। आम्मामा यस्तो घाम लागिरहेको छ, यस्तो गर्मी छ। आमा यहाँदेखि भ्यू त राम्रो देखिने रहेछ।
रामकुमार बच्चा ल्याङ ल्याङ पायो।
मामा साह्रो पर्या के
भित्र मात्रै क्या यहाँ चाहिँ
ससुरालुङ छु के र गाह्रो पर्या।
अब गाह्रो छ पर्ने अब त थाहा हो
तिनजना नुङ्गे नाक मामा अङ्कल बुबा तिनजना खेला इटेन
काम ठाउँ
बोली जान छैन।
थाहा यहाँ
कलालाई उसे उसे गोरा नुङ्की चाहिँ के
चिसो राख होला हौ माइले चिसो राख्नु
बा
धोएर राखेको छु, आइरन लाएर जाडो त भएको छैन।
सुकाउने ठाउँ नभएर सब रोडमा यहाँ।
रातो कट्टी लाउने बिन्दा दिदी हो।
यस यस यो हेर्नु हामीले यत्रो काटिसक्यौँ। यो यसको अनुहार भर्खर देख्दैछु, यो भर्खर निस्किँदैछ।
अरू के के ल्याइदिनु?
हेर्नलाई बियर ल्याइदियो
भन त भन भन।
दिनु ओ भेना, अरू के के ल्याइदिनु?
अलिकता मिसाउँ त।
मा चाहिँ अस्ति पानी परेर होइन यसरी सब लडेको धानहरू यसरी उठाउँदै बाँध्दै गरिरहेको छ। अब फेरि यो फुकाल्न टाइम लाग्छ। मौसम र यसको तारिफ हुँदैछ यहाँ। यिनीहरूलाई दिनभरि एउटा ठाउँमा राखे पनि सक्दैन होला यिनीहरूले। ओ आइसा इला चेपर्छ कुला हच।
हाम्रोमा लिनु जा यतिखेर गएको छ
यहाँ यसले काम नगरेको देखेर
यहाँ हुनुहुन्छ मनिका दिदी। अहिले भरे म खाजा खाएको जुठावरा गर्छु के।
हामीले चाहिँ यति काटिसक्यौँ अनि यहाँ आराम गर्ने बेला भएको छ।
जुका जुका छ कता एकछिन आराम गरौँ।
जुकाहरू छ, हेर्दै बस्नु होला कृपया।
पनि हौ आयो
मुले रहेछ होइन वाट।
रहरी मारो बिग्रेला शीतल छ होला होला।
सबैलाई अहिले शीतल चाहिएको छ।
लड्नेमा ढिलो हुन्छ नि।
हामी यहाँ माथिदेखि काटेको अनि यहाँ अझ एक राउन्ड यस्तो बिजोग छ हाम्रो धानहरू सुतेर सुतिरहेछ, उठाउनु पर्ने। मामा नाकु त मागुवाट। हजुर म आउँदैछु त्यहाँ। मामा यहाँ काट्दै हुनुहुन्छ। मिस हामी त अङ्कल फोन जाला। के हो अब बुटसुट लाएर कोही कोहीको इलाङ चाहिँ
मामालको खेत आएको अनि यति। मामालको खेतला जुका। ए खोइ
ओडिसा र जुकाले
खोइ नै है जुका।
हो त जुका न
कुला हौ।
खै
बढी न।
ए इधर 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 छिर गया, भित्र छिर गया। उ उ उ
छिर्गया
छिर गया।
यहाँ पनि आउँदैछ एउटा।
ए पानी खानु।
इसो
घर गएर खाएर आएको।
आन्टी आउन पानी खान।
अब के गर्नु, शीतल खोज्दै यहाँसम्म आयो, जुकाले यहाँसम्म खोज्दै आयो।
ngaलो चाहिँ याङचले र बोयो चप्पल कारामे मिल हिलो जिगार।
एक काजर जुत्ता, काजर चप्पल ल्या, चप्पल पनि त्यहाँ भारा, अब जुत्ता।
याङडुङ चाहिँ दशा लडिस।
सबिना माले अब त्यहाँ हामी जुका जिकार इला माना खान्न मे।
याङनु कि माथि नर चाहिँ जुत्ता काट्छ नि। याङनु कि दिना त पैसा लोके
ओ मामा सही कुरा न।
खै दि
आइस त यसपालि खेताला हिँड्दैनस् र किन भन्दै त?
दुई प्लेट मोमो नि आउँदैन अरे।
यस्तो घाममा के हिँड्नु नि म है? साँच्चीकै नजाने कि यस्तो
त्यो मलाई दुई प्लेट मोमो नै आउँदैन नि।
तर अति थोरै भयो नि हाम्रो।
बरु म त दुई छाक गिलो भात खाएर बस्छु, खेताला हिँड्दिनँ।
किलो
छ्या।
अनि कसै आधै खान्छ टोसी।
ज्या खाङ्गे म भन्नुहोस् हौ।
राम राम कालो भएर त टल्के त म त।
खा दिएर नाङ्छ अनि
अनि पैसाले तिमी कहिले धनी हुँदैनौ होइन?
यस्तो क्या पैसा क्या झन् कमायो झन्
घुल्टुक्क जाले नि हो झन् घुल्टुक घुल्टुक सानो
काँचै भएको भात बरु मिठो लाग्छ त्यो।
यस्तो हुन्छ क्या दिदी, पैसा कमायो भने झन् कमाउन मन छ नि, झन् लोभ लाग्छ नि, त्यही भएर नजाने के म।
भनेर अस्मिता ढलिहाल्यो अरे।
हो के अरे
हो थप्ने आमाले कति कति दिगो काम गर्ने, कति मजाले काम गर्ने, त्यो नानी त काम पो गर्न थाल्यो होला भन्ने।
मेरो त्यस्तो तारिफ हुन्छ म नजाँदा पनि।
यस्तो क्या दिदी, झन् कमायो झन् कमाउन लाग्छ नि, लोभ लाग्छ नि।
तारिफ हुन्छ अरे कि त नराम्रो मान्छेको तारिफ हुन्छ अरे।
झन् कमायो झन् कमाउन मन लाग्छ भनेर।
अस्मिता र आइसाको तारिफ हुन्छ, अस्मिता राम्रो काम गरेको तारिफ हुन्छ, आइसाको ठग गरेर तारिफ हुन्छ।
ओए सङ्गत गर मेरो।
झन् कमायो झन् कमाउन मन लाग्छ नि, त्यही भएर नजाने क्या म।
आइसाले चाहिँ अस्मिताले चाहिँ राम्रो काम दिगो काम गरेर सबैलाई तारिफ गर्छ, आइसाले चाहिँ ठगेर ठगेर यस्तो ए त्यो ठगुइनी भनेर तारिफ गर्छ, गफाडी भनेर।
हो ला कस्तो नठगौँ नठगौँ भन्छु, के गर्नु मनले मान्दैन आन्टी पानी।
म जस्तो को छ भन्नु।
हाम्रो खाजा चाहिँ यहाँ दिदी बनाउँदै हुनुहुन्छ, जहाँ पनि चटपटे, चटपटेले कहिले छोड्दैन।
चटपटे चटपटे अरेर परेको छ चटपटे।
धान रोप्दा पनि चटपटे। यहाँ यति धेरै फोहोर पारेको छ, यो त कसको आएछ? यो चाहिँ मम्मीको। हाम्रो मम्मी चाहिँ यस्तो मात्रै खानुहुन्छ।
एनीबडी खुर्सानी?
अस्मिता खुर्सानी ल्याइदे त।
एनीबडी खुर्सानी? अस्मिता
छ्यामा इलाले
खाइसकेको मैले।
खुर्सानी दिनु कि झोल दिनु?
हाम्रो सबैभन्दा ठुल्ठुलो खेतालोहरू यता।
हरियो त छैन, त्यही हालिदिनु त।
अमिरहरूको दिनुभएको।
खाइ त सक्नुभयो।
गाइस यिनीहरू चाहिँ होमवर्क गर्दैछ होइन।
अस्मिता दिदी नबनाइदिए, बनाइदिनु।
म
मेरो चाहिँ बनाइदिँदा कस्तो बनाएको थियो, मेरो कस्तो थियो सिकाउँछ उसको चाहिँ बनाइदिनु।
नङमा चेक नमुना ऊ त्यसको टिका यता हेर त उचु, अलिक माथि बोक्न।
कलर छ त्यो उयो तिहारको कलर छ नि होइन, मेरो प्रोजेक्ट वर्क छ, म त्यसमा हाल्छु है।
बेबीले होमवर्क गरिसक्यो? अनि गर त छिटो होमवर्क।
नदेखा म तैँले नहटाउने बेलासम्म गर्दिनँ।
अक्षर छेड छ त, अनि कहाँ देखाउँछिस् त?
देखाइदिउँ।
लु अक्षर लु त्यसलाई देखा त, अक्षर देखा न फर्स्ट। यहाँ यो कपीको देखा।
यो त देखाउँदिनँ, तर यो हेर्नु
हो
सबै अझै इङ्ग्लिसको झन् मन कर्सिप ह्यान्डराइटिङ छ, मन कर्सिप थाहा छ।
इस हो। तँलाई आउनु खै बेबी तेरो ह्यान्डराइटिङ देखा त। हो यसको झन् यस्तो छ, राम्रै छ, यसको राम्रै छ। खै तेरो यो सबैभन्दा ट्यालेन्ट यो हो होइन, फौजी बिहेमा फोनै ल्याउँछ, तर होमवर्क गर्नुमा साह्रै लास्ट, सबैभन्दा ढिलो, सबैभन्दा फर्स्ट हुने मान्छे यही हो।
मेरो होमवर्क यो छ, यो बनाउनु भनेको छ मिसले।
अनि यसको चाहिँ मैले खै तेरो यहाँ तेरो चित्र देखाइदिए, यहाँ चित्र देखा त।
यो मात्र बनाउनु आयो, अरू यो मात्र बनायो क्या
कुन? अनि यसले नै तेरो ठाउँ ओगटिरहेको छ त। यहाँ त यो यति सानो छ, तेरो यो कति ठुलो भयो त, यो कति ठुलो।
अनि
अनि मैले चाहिँ यसको यो चित्र बनाइदिनु पर्ने रे भन।
अनि मेरो ह्यान्डराइटिङ चाहिँ यो छ, योभन्दा राम्रो इङ्ग्लिसमा छ, त्यति नै हो।
यस छ, यो जतिको नक्कली कोही छैन।
धन्यवाद। ओके।
म अनि तेरो मिसले मलाई मार्छ, मैले नै सबै तिमीहरूको चित्र बनाएर पठाइदिएँ भने अनि तिमीहरू चाहिँ के उयो गर्छ?
दुईटा बनाउनु पनि बनाउनु पर्छ त।
खोइ अन्डा कहाँ बनाइस्?
अन्डा बनाउनु
त्यो म त्यो कपी त्यसमा बनाउँदिनँ, अर्कै उयसमा बनाउँछु।
मेटामा
अँ मेटाइदे। यहाँ हेर्नु न यसको चित्र यहाँ।
मेटाइदिन्छु।
अनि तेरो खुट्टा यहाँ त्यसको यस्तो छ त।
यसलाई भन्छ भित्ती।
तेरो नामै त भित्ती, यसको नाम चाहिँ भित्ती हो है, टाइट उयो नाम।
मेरो सबै झारिदियो।
त्यो छिटो गर, धेरै उयो भएन। अनि हाम्रो बाबा चाहिँ बिहान बिचरा बुबा बिहानभरि बिहान पनि धान काट्नुभयो, बेलुका अनि दिउँसो पनि धान काट्नुभयो, अहिले नुहाएर लुगा धुँदै हुनुहुन्छ।
लु लु।
तपाईँ के भन्न चाहनुहुन्छ बुबा?
Thank you भन्न चाहन्छु सबैलाई।
किन किन
अनि छोरीहरू छन् त घरमै,
ल किन? अनि हामीले चाहिँ के गरेर?
छोरीहरूलाई म बसाउँछु नि त, म आफै जान्छु खेतालो पातलो।
मेरो बिहान काम भएर नगएकै, म मेरो बिहान काम भएर नगएको के
त्यहाँ गएर कहाँ
होइन, छोरीहरूलाई त म त्यतिकै होइन,
म
राजकुमारी जसरी पाल्दैछु भन्नु न।
हो त। अनि बिहान उठ्ने बित्तिकै पानी तताएर दिनुहुन्छ।
राजकुमारी नै हो, राजकुमारीकै सेवा पाइरहेछ, साँच्ची हो।
अझ बिचरा एक दिन छुट्टी होला नि त भनेर।
तर राजकुमारी जस्तो कुरा गरे पनि हामी कुरा काट्दैनौँ नि त अस्ति।
त्यो खानेकै कुरा हुन्छ के, अनि के होला सुत्नु भन्नु।
होइन, एउटा कहीँ गएर आउनु हुँदैन क्या, सिआइडी बस्नु जस्तो। त्यो सिआइडीले पनि त्यत्रो क्वेसन गर्दैन, यिनीहरूले गर्छ। अनि आजको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई कमेन्ट बक्समा भनिदिनु होला भन्दै म बिदा हुन चाहन्छु guys. Bye bye, thank you for.